एकदमै रोचक दृश्य देख्न पाइन्छ। सम्पूर्ण नमस्कार। आज म यस्तो रमणीय ठाउँमा आएको छु। देख्न सक्नुहुन्छ पारिपट्टि एकदमै ठुल्ठुलो पहाड, त्यसपछि सानसानो घरहरू छ, यहाँनिर पुल बनेको छ, यतापट्टि देख्नुहुन्छ खोला, एकदम सफा पानी बगिरहेको छ खोलामा। त्यसपछि यतापट्टि देख्नुहुन्छ गाउँघरहरू एकदमै रमाइलो छ, हरियाली शान्त वातावरण छ है यहाँनिर। त्यसपछि पारिपट्टि ठुला ठुला पहाडहरू देखिरहेको छ। अनि यहाँनिर झोलङ्गे पुल पनि रहेको छ गाइजहरू है, झोलङ्गे पुल। त्यसपछि पारि एकदमै रमणीय सिन देखिरहेको छ। खोला एकदमै सफा पानी छ खोलामा। यति बेला म एकदमै राम्रो दृश्य हेरेर मनोरञ्जन लिइरहेको छु। एकदम शान्त ठाउँ रहेको छ गाइजहरू। यति बेला म सितगङ्गा नगरपालिकाभित्र छु, जुन अर्घाखाँची जिल्लामा पर्दछ। एकदमै शान्त र रमणीय वातावरण छ। देख्न सक्नुहुन्छ ओ त्यो पारिपट्टि भिरमा एकजना आन्टीले घाँस काट्दै हुनुहुन्छ है। त्यसपछि यतापट्टि सानो पुल छ, यस्तो राम्रो है। यहाँनिर चाहिँ एकदमै शान्त र फोटो खिच्ने लायकको ठाउँ, रमणीय वातावरण, खोला रहेको छ त्यहाँनिर। एकदमै ठुल्ठुला ढुङ्गा छन् त्यहाँनिर, छङछङ छङछङ पानी बगिरहेको छ है गाइजहरू। पुलहरू यस्तो छ। मलाई एकदमै रमाइलो लाग्यो यो दृश्य देखेर। देख्न सक्छु ठुला ठुला ढुङ्गाहरू पनि रहेको छ त्यहाँनिर। अब म यसपछि अलिकति माथि जाँदैछु सूर्य ओडार भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ ओडारभित्र गौतम बुद्द को मुर्ति रहेको छ। यहाँभन्दा माथि म लाग्नुपर्ने हुन्छ। अब म कर्मीसँग उतातिर जाँदैछु। सबै दृश्य म कैद गर्नेछु दर्शकबिन, सबै म देखाउने प्रयास गर्नेछु। यहाँनिर यस्तो मजाको बस्ने प्रतीक्षालय पनि रहेछ गाइजहरू है। त्यसपछि यता देख्न सक्नुहुन्छ डाँडाकाँडा, जङ्गल, पानीको धारा पनि छ। अलि तल मैले के देखिरहेको छु, के के बुद्धको मूर्ति जस्तो देखिरहेको छु होइन। म त्यहाँ नजिक जान प्रयास गर्दैछु, के रहेछ त्यहाँनिर। ओ त्यहाँ पारिपट्टि एउटा सानो सानो पार्क रहेछ। त्यहाँनिर चाहिँ बौद्धिस्टको मूर्ति राखिएको छ त्यहाँनिर। मैले परबाट देखाउँदैछु। यो चाहिँ बौद्धिस्टसँग सम्बन्धित मूर्ति हो जस्तो लाग्यो मलाई। मलाई पनि त्यति राम्रोसँग ज्ञान त छैन, तर पनि म भिडियो कैद गर्दैछु गाइजहरू है। यहाँनिर देख्न सक्नुहुन्छ यो जङ्गलमा खसेको सुकेको पातबाट प्राङ्गारिक मल बनाउने यहाँनिर चाहिँ सानो मेसिन रहेछ। सानो मेसिनबाट पनि यहाँका दिदीबहिनीहरूले यो भुइँमा झरेको पातलाई एक ठाउँमा सङ्कलन गरेर त्यसपछि प्राङ्गारिक मलमा परिणत गरेको देख्न सकिन्छ। यसरी प्राङ्गारिक मल उद्यान स्थल भनेर चाहिँ यहाँनिर बोर्ड पनि रहेको छ दर्शकबिन। म चाहिँ यो नयाँ लाग्यो मेरो लागि, किनभने यस्तो मैले यसभन्दा अगाडि देखेको थिएन। यो पातबाट चाहिँ मल बनाएको मैले यस्तो देखेकै थिएन। आज म पहिलोपटक यो देख्दैछु र त्यसैले यो भिडियो कैद गर्दैछु मैले। यो दृश्य एकदमै मलाई चाहिँ रोचक लाग्यो यस्तो मजाले। म चाहिँ सूर्य ओडारको नजिकै पुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ बाहिरपट्टि यस्तो बोर्ड राखिएको छ। यो चाहिँ नेपालीमा लेखेको बोर्ड, त्यसपछि यतापट्टि इङ्ग्लिसमा लेखेको बोर्ड पनि छ। यहाँनिर चाहिँ प्रायः गरेर बौद्धिस्टहरू धेरै आउने गरेको पाइएको छ। यहाँनिर एउटा सानो भर्याङ छ। म चाहिँ माथिपट्टि आएको हुनाले म भर्याङ चाहिँ ओह्रालो झर्न पर्ने हुन्छ। महासमय गुफा भनेर यहाँ लेखिरहेको छ। यो सबै बोर्डहरू छ गाइजहरू है। अब यहाँबाट म मुनि झर्नु पर्ने हुन्छ। हेरौँ कति टाढा रहेछ त्यो गुफा। त्यो गुफाभित्र चाहिँ गौतम बुद्द को मुर्ति छ भनेर भनिएको छ। अब म जाँदैछु। एकदमै शान्त देख्न सक्नुहुन्छ, डाँडा काँडा हरियाली जङ्गल छ एकदमै, भिर पाखा पहाड, मुनिपट्टि खोला पनि छ। यस्तो रमणीय वातावरणमा चाहिँ एकदम सुनसान छ गाइजहरू। अहिले यति बेला त मान्छे पनि छैनन् है। म चाहिँ तर पनि जाँदैछु एक्लै, अलिअलि डर पनि लागिरहेको छ गाइजहरू। कहाँ रहेछ गुफा? यतापट्टि। ए नजिकै नजिक नजिक आइरहेको छ है गाइजहरू, नजिकै। यहाँनिर गुफा आयो, आयो गुफा। ल है गाइजहरू, के छ यहाँ त बोरा राखिरहेको छ त, डर लाग्यो। ए यहाँ बोरा छ, अलि नजिक, अलि पर रहेछ गुफा। तर पनि यहाँको दृश्य यस्तो छ गाइजहरू, यस्तो छ यी, हेर्नु त यस्तो छ यहाँनिर।
अब त्यो मूर्ति कहाँनिर हो? ठाउँ ठाउँमा यस्तो रहेछ। म चाहिँ दौडिरहेको छु है गाइजहरू। यो भर्याङ चाहिँ तलैसम्म रहेछ क्या। अब यतापट्टि हेर्नुहोस्, यस्तो ठुलो जङ्गल छ, जङ्गलै जङ्गल छ गाइजहरू। अब यो कहाँनिर गौतम बुद्द को मुर्ति ओडारभित्र छ अरे भनेर चाहिँ म आएको है गाइजहरू। कति बेला भेटिन्छ भन्ने भइरहेको के, म चाहिँ दौडिरहेको छु। ए अझै लामो बाटो रहेछ गाइजहरू, हेर्नु त अझै लामो। आयो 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 आयो, कहाँनिर? ए यहाँनिर यहाँनिर गाइज, ल ल गाइज हेर्नु त बुद्धको मूर्ति, यस्तो ठाउँमा बुद्धको मूर्ति रहेको छ। म चाहिँ अहिले ठ्याक्क लोकेसनमा आइपुगेको छु दर्शकबिन। हेर्नु त ओडारभित्र बुद्धको मूर्ति, त्यसपछि यतापट्टि डाँडाकाँडा हरियाली, भिरपाखा, एकदमै रोचक मनमोहक दृश्य रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, मनै लोभाउने दृश्य। त्यसपछि गुफाभित्र मूर्ति। मेरो मन चाहिँ शान्त भयो गाइजहरू है, शान्त भयो मेरो मन यो देखेर, मेरो मनै शान्त भयो। गौतम बुद्द को मुर्ति ओडारभित्र एकदमै मनमोहक दृश्यसँगै बुद्धको मूर्तिसँग दर्शन गर्न पाउँदा म एकदमै मेरो मन एकदमै आनन्दित भयो। सुनसान ठाउँमा, सुनसान वातावरणमा गौतम बुद्ध एउटा शान्तिको प्रतीक मानिएको हुनाले पनि होला अहिले यस्तो सुनसान ठाउँमा गौतम बुद्ध को वासस्थान देख्न पाइन्छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो गाइजहरू। यहीँबाट थोरै अगाडि आउँदाखेरि यहाँबाट खोलामा जाने रहेछ यो बाटो। त्यहाँनिर ठुलो खोला सुसाइरहेछ गाइजहरू। यहाँबाट तल एकदमै ठुलो खोला छ। त्यसपछि यहाँको वातावरणको त कुरै नगरौँ गाइजहरू, एकदमै रमणीय शान्त ठाउँ छ है गाइजहरू। मेरो मनै आज एकदमै शान्त भयो यो ठाउँमा आउँदाखेरि आज गाइजहरू। यतै रमाइलो ठाउँहरू। अलिकति माथि चाहिँ आइसकेपछि यो चाहिँ महाशय स्थलको चाहिँ यहाँनिर पनि अर्को के अरे गौतम बुद्धले चाहिँ यहाँनिर चाहिँ तपस्या गरेको ठाउँ होला। यस्तो बिच जङ्गलमा चाहिँ यस्तो बसिराख्नु भएको रहेछ। त्यसैले यहाँनिर चाहिँ एउटा देउताको चाहिँ स्थान चाहिँ यहाँनिर देख्न सकिन्छ। यो बिच जङ्गलमा एकान्त ठाउँमा यस्तो दृश्य देखियो गाइजहरू है। हो यताको बाटोमा आएको अहिले, अनि यहाँनिर चाहिँ यस्तो देखियो, एकदमै मलाई चाहिँ अनौठो लागिरहेछ। बिच बाटोमा आउँदाखेरि जङ्गलको बाटोमा सुनसान ठाउँमा यस्तो देख्दाखेरि एकदमै अनौठो लागिरहेछ मलाई गाइजहरू। जे होस् गौतम बुद्धले कपिलवस्तुको सिमानामा पनि यसरी चाहिँ पहिला तपस्या गरेको चाहिँ अवशेष भेटिएको छ।